सरकारको काम कारबाही प्रभावकारी हुन नसकेकोमा सत्तारूढ दलकै सांसदले प्रधानमन्त्रीसँग असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री ओलीसँग सिंहदरबारमा हिजो भएको छलफलमा प्रदेश नम्बर 5 का संघीय सांसदहरूले जनअपेक्षा अनुसार सरकारले काम गर्न नसकेको भन्दै आलोचना गरे। मन्त्रीहरू हेरफेर गरेर भए पनि सरकारलाई प्रभावकारी बनाउन सांसदहरूले प्रधानमन्त्रीलाई सुझाव दिएका थिए।
बर्सातको कारणले बाटोघाटो अवरोध भएका कुराहरूलाई पनि हामी त्यहाँ जोड दिएका छौँ। तिनै कुराहरूलाई त्यहाँ लिएर आएर अनि अरू अब चाहिँ थप कार्यक्रम गर्ने कुरोमा प्रधानमन्त्रीले बताउनु भयो र चाहिँ अब हामीले जुन खालको चाहिँ आश गरेका छौँ त्यो आश चाहिँ पुरा हुने खालको हामीले पाएका छौँ।
विकासका बारेमा, अहिलेका समस्याका बारेमा, सरकारले गरेका राम्रा कामका बारेमा, आलोचनाका बारेमा, नराम्रा कामका बारेमा र गति कति लिएको छ भन्ने विषयमा व्यापक रूपमा छलफल भएको छ।
सांसदहरूले जनप्रतिनिधिलाई बजेट दिन कन्जुस्याइ गरेको भन्दै अर्थमन्त्री युवराज खतिवडालाई हटाउन पनि माग गरे।
सरकारले अलोकप्रियता गर्ने कुरोमा अर्थ मन्त्रालयको के के भूमिकाहरू रहेको छ, त्यो कारणले यदि सकिन्छ भने अर्थ मन्त्रालयले आफ्ना बजेट जुन थियो छ त्यसलाई करेक्सन गर्नुपर्छ। यदि करेक्सन गर्न सक्ने पोजिसन होइन भने अर्थमन्त्री चेन्ज गरेर भए पनि अर्को अर्थमन्त्री ल्याएर अहिलेको सरकारलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा मैले आफूले राखेको।
आफ्नै दलका सांसदले 2/3 बहुमतको सरकारले काम गर्न नसकेको भनेपछि प्रधानमन्त्री ओलीले अब गति दिने वचन दिएका थिए।